जय श्रीमन्नारायण, राधे राधे, जय श्री सीताराम सीताराम। आउनुहोस् कपिल सुवेदी गुरुज्यूका मुखारबिन्दबाट श्रीरामचन्द्र भगवान, लक्ष्मण, शत्रुघ्न, भरत र हनुमानजीको जन्मकथा साथै दानको महिमाको बारेमा यो भिडियो सुनौ।
भगवान रामको सुन्दर चरित्र आउँदछ। एकैछिन आउनुहोस्, भगवानको पावन कथाको विषयमा चर्चा गरौँ। खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवाः अजस्ततो महाराजस्तस्मात् दशरथो भवत। खट्वाङ्गबाट दीर्घबाहु, दीर्घबाहुबाट रघु, रघुबाट पृथु, पृथुबाट अज, अजबाट महाराज दशरथ। त त्यस कारणले गर्दा खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवाः अजस्ततो महाराजस्तस्मात् दशरथो भवत। दशरथ महाराजजीको बुढेसकालसम्म सन्तान भएन। पुत्रेष्टि यज्ञ गर्नुभयो। पुत्रेष्टि यज्ञबाट राम, लक्ष्मण, भरत, शत्रुघ्न जस्ता दिव्य सन्तान खीर खाएर जन्मिए। त्यो खीर दिने बेलामा कैकेयी माता हुनुहुन्थेन। एउटा मिठो कथा, यो कुरा चाहिँ सायद डोङ्ग्रे महाराजजीकै भागवतमा जस्तो लागेको छ मलाई, यो मिठो तरिकाको प्रसङ्ग। त्यो खीर दिने बेलामा अग्निदेवले दुईटा कचौरामा खीर ल्याएर दिनुभयो, किन कैकेयी माताजी हुनुहुन्थेन। अनि कैकेयी मातालाई थाहा भयो सन्तान अब तिम्रो हुँदैन, दुईजनाको हुन्छ, ऊ खीर पाइसके, अब तिम्रो खीरै छैन। रिसाउँदै आउनुभयो आत्तिएर, अब यिनले झगडा गर्छिन् होला भनेर कौशल्या माता एकदम शीतल खाले के शान्त खाले हुनुहुन्थ्यो। अब यिनी कराउँछिन् भनेर पहिले झिकेर आदि अलिकति दिनुभएको, त्यो रिसको बेलामा के थाहा हुन्थ्यो, यसरी कसेर फ्याँकिदिनु भयो। त्यो त चराले उडेर लगेर कहाँ पुर्याइदिएछ भन्दा अञ्जनाले यसरी हात खुल्ला गरेर तपस्या गरेर बस्नुभएको थियो, त्यही हातमा खीर पर्यो, त्यो खीर उहाँले खानुभयो। को जन्मिनु भयो? खै श्रीरामजी कता जानुभयो? हनुमानको चरित्र खुब हेऱ्यो भनेर सुनाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँ बसेर पनि आफ्नो संस्कारलाई नभुलिकन आफ्नो परिवारलाई कति राम्रो संस्कार दिनुभएको, यो त गौरवको कुरा हो नि है। को जन्मिनु भयो? हनुमानजी। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। भक्तवत्सल भगवानको हनुमानजी त्यही खीरबाट जन्मिनु भएको रहेछ। यो कुरा भगवान रामले थोरै सङ्केत गर्नुभएको छ। लाए सजीवन, यहाँनिर आउँछ है, ध्यान दिएर सुन्नु यो शब्द। लाए सजीवन लखन जियाए, श्री रघुवीर हर उर लाए, रघुपति किन्ही बहुत बढ़ाई, तुम मम प्रिय भरत ही सम भाई। तिमी र भरतमा केही फरक छैन, किनभने त्यही खीर खाएर तिमी जन्मिएको र त्यसै गरी त्यही खीर खाएर हामी पनि जन्मिएको। तुम मम प्रिय, तिमी मेरा साह्रै प्यारा छौ, को जस्तो भन्दा भरत ही सम भाइ। अनि चौखम्बाबाट निस्केको एउटा हनुमान चालिसामा यो कुरा, त्यसको चाहिँ व्याख्यामा यो कुरा सङ्केत गरिएको छ। लाए सजीवन लखन जियाए, श्री रघुवीर हर उर लाए, रघुपति किन्हे बहुत बढ़ाए, तुम मम प्रिय भरत ही सम भाइ। अब यता कैकेयी मातालाई पश्चाताप भयो, मेरो नाकको टुप्पैमा रिस छ, अरू रिसाउँदैन, म के हुँ भनेर। अनि मलाई त साह्रै पश्चाताप भयो भनेपछि सुमित्राजीले होइन मेरो छोरा नभए केही छैन, हजुरको होस् भनेर पुरै कचौरा दिनुभयो। अब दानको महिमा सुन्नुहोस् है। दान गर्यो, अन्त खर्च गरेको आउँछ आउँदैन थाहा छैन, दान गरेको एक गरिएको छ भने हजार भएर आउँछ। त्यसकारण दान गर्ने बेलामा चाहिँ माताजीहरूलाई एउटा उपदेश दिन्छ शास्त्रले, के भने श्रीमानले दिएको पैसा चाहिँ खर्च गर्न दिएको पैसा अब चाहिँ 500 1000 भनौँ न, 1000 दिएको छ भने 900 खर्च गर्ने, 100 जोगाउने, जसरी तसरी भैया 5 रुपियाँ घटाउ, यो गर त्यो गर भनेर जे भनेर भने नि जोगाउने। त्यो श्रीमानलाई आपत पर्दाखेरि मसित छ नि भनेर मुसुक्क हाँसेर दिने भनेपछि गदगद हुन्छ, मेरा बाबा मेरी प्यारीले गर्दा आज यो घर छ नि, यो मेरी प्यारी आएछ हो, नभए जय सियाराम भन्छ, गदगद हुन्छ। त त्यस कारणले अनि ल ध्यान दिएर सुन्नु है, अब मुख्य कुरा आयो। तर धर्म कर्म गर्दाखेरि हजुरले त्यता अरूलाई घटाउ भाइ भनेर जोगाएको पैसा छ, त्यसमा अरू एक थपेर दान गर्नुपर्छ, त्यहाँनिर घटाउनु हुँदैन। त्यहाँनिर यदि हजुरहरूले घटाउनुहुन्छ भनेदेखि हजुरहरूको श्रीवृद्धि हुँदैन। त्यहाँनिर चाहिँ बढाएर दिनु भनेर दान गर्ने बेलामा चाहिँ खुल्ला दिलले गर्नुपर्छ, मुठी कस्नु हुँदैन। सुमित्राजीले त्यो खिरको पुरै कचौरा कैकेयी मातालाई दिनुभयो, कैकेयी माताले त्यहाँबाट झिकेर अलिकति सुमित्रालाई दिनुभयो, फेरि कौशल्या माताले नि अलिकति झिकेर दिँदा त सुमित्रा मातालाई दान गर्नेलाई दुई भाग भयो। अब दुई भाग खाएर जन्मे, दुईटा छोरा जन्मे। अब जताबाट आएको दान त्यतै फर्केर गयो। कैकेयीको भागबाट जन्मेका शत्रुघ्नले जीवनभर भरतकै सेवा गरे, न कि रामको। कौशल्याको भाग खाएर जन्मेको लक्ष्मणले जीवनभरि रामकै सेवा गरे, न कि भरतको। त्यस कारणले आफूले दिएको दान कहीँ जाँदैन, अनन्त गुणा भएर आफैतिर फर्केर आउँछ। क्यासिनोतिर गएर खेलेको चाहिँ फर्केर आउँदैन, त्यो जारी राख। तर आफूले सत्कर्ममा गरेको दान चाहिँ आफूतिर अनन्त गुणा भएर फर्केर आउँछ भन्ने कुरा रामायणको कथाले हामीलाई स्पष्ट रूपमा निर्देशन दिइरहेको छ। अब जब भगवान राम किशोर अवस्थामा पुग्नुभयो, विश्वामित्र गुरु लिन आउनुहुन्छ। दशरथ महाराज भन्नुहुन्छ, रघुकुल रीति सदा चली आए, प्राण जाए पर वचन न जाए। रघुकुल रीति सदा चली आए, प्राण जाए पर वचन न जाए। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम। भक्तवत्सल भगवान को
गोकुलमा रमाइलो भन्थ्यौ, मलाई त वृन्दावन मन पर्यो। साधु सन्त सज्जनको सङ्गतमा गइन, साधु सन्त सज्जनको सङ्गतमा गइन, भक्ति ज्ञान वैराग्यको अनुभव छैन,
भक्ति ज्ञान वैराग्यको अनुभव छैन।
गोकुलमा रमाइलो भन्थ्यौ, मलाई त वृन्दावन मन पर्यो। गोकुलमा रमाइलो भन्थ्यौ, मलाई त वृन्दावन मन पर्यो। ईश्वरलाई चिन्ने भए भित्री आँखा खोल,
ईश्वरलाई चिन्ने भए भित्री आँखा खोल, हरे कृष्ण हरे हरे बोल,
हरे राम हरे कृष्ण हरे हरे बोल। जय हो। गोकुलमा रमाइलो भन्थ्यौ, मलाई त वृन्दावन मन पर्यो। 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 हरि मलाई त वृन्दावन मन पर्यो। हरि मलाई त गुह्येश्वरी मन पर्यो। लक्ष्मीनारायण।